परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। जे आज वचनको गहिराईबाट हामीले हेर्नेवाला छौँ, मलाई पक्का विश्वास छ यसले तपाईँको जीवन पूर्ण रूपमा बदलिदिनेछ। तपाईँले ध्यान दिएर सुन्नुहोला र यसले तपाईँको जीवनलाई बदल्नेछ। यो प्रभुबाट मैले साक्षी पाएको छु। प्रभु आत्माले मेरो हृदयमा गवाई दिँदै हुनुहुन्छ। जुन कुरा उहाँले मलाई बोल्न लगाउनु भएको छ, यो कुराले तपाईँको जीवन पूर्ण रूपमा बदलिनेछ। आज म तपाईँलाई प्रभुको दर्शन कसरी खोज्ने, प्रभुबाट दर्शन कसरी पाउने, प्रभुसँग भेटघाट कसरी गर्ने, प्रभुको घनिष्ठता सम्बन्धमा गएर उहाँको दर्शन कसरी प्रकट हुन्छ त हाम्रो जीवनमा, प्रभुको दर्शन कसरी खोज्ने, के गर्दाखेरि प्रभुको दर्शन प्रकट हुन्छ, आज म तपाईँलाई यो भन्दैछु मेरा प्रियहरू। हेर्नु, म त्योभन्दा पहिला बाइबलका केही पदहरू तपाईँलाई भन्न चाहन्छु। तपाईँले लेख्न चाहनुभयो भने यो लेख्न पनि सक्नुहुन्छ। हितोपदेशको पुस्तक 29 अध्यायको 18 पदमा लेखिएको छ, जहाँ दर्शन हुँदैन त्यहाँ मानिसहरूले कष्ट भोग्दछन्, किनकि दर्शन बिना तिनीहरू हिँडेको भएर, दर्शन बिना नै तिनीहरूको जीवनमा उद्देश्य नभएको भएर, दर्शन बिना नै तिनीहरूले आफ्नो जीवनमा सफलता पाउन चाहेको भएर त्यहाँ कष्ट हुन्छ। जहाँ दर्शन छैन त्यहाँ कष्ट छ। यसै गरी मेरा प्रियहरू, तपाईँले भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 4 पद पढ्नुभयो भने दाउदले भनेका छन्, मैले एउटै कुरा प्रभुबाट मागेको छु कि म उहाँको मुहालाई निहालिराख्न सकौँ, उहाँको दर्शन पाइराख्न सकौँ, उहाँको घरमा म बसिराख्न सकौँ। मेरा प्रियहरू, दाउदको यो इच्छा थियो कि प्रभुबाट उसले दर्शन पाइ नै राखोस्। प्रभुबाट कसरी दर्शन पाउने, यस विषयमा हामीले हेर्दैछौँ। प्रभुले आज पनि आफ्नो मानिसहरूलाई दर्शन दिँदै हुनुहुन्छ र उहाँ भेट्न आउनुहुन्छ। जसरी अदनको बगैँचामा हरेक दिन भेट्न आउनुहुन्थ्यो, आज पनि परमप्रभु जीवित हुनुहुन्छ। हिजो, आज र सधैँभरि एक समान रहनुहुने परमेश्वर आज पनि भेट्न आउनुहुन्छ। उहाँको भेट्ने तरिकाहरूमध्ये कति तरिकाहरू फरक फरक भइसकेका छन्, जुन बाइबलमा हामीले पढ्न पाउँछौँ, त्यो उल्लेख छ। आज म त्यही कुरा तपाईँलाई सिकाउनेछु। तर प्रभु भेट्न आउनुहुन्छ। अदनको बगैँचामा हरेक दिन भेट्न आउने परमेश्वर हरेक दिन पृथ्वीमा अहिले पनि आउनुहुन्छ र उहाँले भेट्नुहुन्छ। मेरा प्रियहरू, अदनको बगैँचामा परमेश्वर आदम र हब्बालाई भेट्न आउनुहुन्थ्यो। आदम र हब्बालाई किन भेट्न आउनुहुन्थ्यो? आजभन्दा लगभग 3 वर्षको पहिलाको कुरा हो, जब म नेपालमा थिएँ। प्रभुले मलाई भन्नुभएको छ, उहाँले भन्नुभयो, म पृथ्वीमा आफैलाई खोज्न आउँछु। जब परमेश्वरले मलाई भन्नुभयो कि उहाँ पृथ्वीमा आफैलाई खोज्न आउनुहुन्छ, त्यति बेला मलाई त्यति कुराहरू गहिराइमा थाहा थिएन। त्यसपछि बाइबल अध्ययन गरेर त्यस विषयमा बुझ्न कोसिस गरेँ र प्रभुको आत्माद्वारा मैले थाहा पाएँ। प्रभु आदमलाई भेट्न आउन चाहनुहुन्थेन, प्रभु हब्बालाई भेट्न आउन चाहनुहुन्थेन, तर आदम र हब्बाभित्र भएको प्रभुको स्वरूप, प्रभुको प्रतिरूपलाई हेर्न आउनुहुन्थ्यो। म आफ्नै स्वरूपमा बनाइएको मान्छेलाई हेर्न आउँछु, म आफैलाई हेर्न आउँछु भनेर आदम र हब्बालाई भेट्न आउनुहुन्थ्यो। जनावरहरू पनि परमेश्वरले बनाउनु भएको थियो, तर जनावरहरूलाई भेट्दाखेरि र आदम र हब्बालाई भेट्दाखेरिको सम्बन्ध फरक थियो। उहाँ सङ्गति गर्नको लागि मान्छे थिममा आउनुहुन्थ्यो, किन भन्दा मान्छे उहाँकै स्वरूपमा बनाइएको थियो। इङ्ग्लिस बाइबल पढ्नुभयो भने लेखेको छ, let us make man unto our image and our likeness. Nepali बाइबलमा उहाँकै स्वरूपमा भनेर मात्रै लेखेको छ भने इङ्ग्लिस बाइबलमा उहाँकै स्वरूप र उहाँकै लाइकनेस भनेको उहाँको जस्तै स्वभावमा, मेरै स्वरूप र मेरै स्वभावमा बनेको मान्छे भन्न खोजेको। तपाईँ र हामी परमेश्वरको स्वरूपमा बनाइएको छौँ, तर आदमले गरेको पापपछि त्यो स्वरूप र स्वभावहरू हामीले गुमाउँदै गएको छौँ। परमेश्वरको स्वरूप र परमेश्वरको स्वभाव हामीमा जति बढ्दै जान्छ, उहाँ त्यति बढी हामीलाई भेट्न आउनुहुन्छ। परमेश्वरको भिजन र भिजिटेसन तपाईँले पाउन चाहनुहुन्छ भने नम्बर 1 कुरा, तपाईँले आफैभित्र परमेश्वरको स्वभाव बढाउँदै लिएर जानुपर्ने हुनेछ। परमेश्वरको स्वरूप र परमेश्वरको स्वभाव बढ्दै गएको भएर नै धेरै व्यक्तिहरूले प्रभुबाट दर्शन पाएका छन्। आज म तपाईँलाई भन्दैछु, यदि परमेश्वरले तपाईँलाई 100 चोटि दर्शन दिनुभयो भने 95 चोटिको दर्शनहरू मेरो अनुभवमा भन्दैछु म तपाईँलाई, र बाइबलबाट पनि तपाईँलाई पुष्टि गरेर देखाउनेछु। 100 चोटि परमेश्वरले 100%, 100%सम्म परमेश्वरले दर्शन दिँदै हुनुहुन्छ भने बाइबलमा लगभग 95% दर्शनहरू चाहिँ प्रभुकै स्वरूप र स्वभाव भएका व्यक्तिहरूले पाएका छन्।
तर 5% दर्शन चाहिँ परमेश्वरले दण्ड दिनलाई, ताडना दिनलाई, हप्की दिनलाई, उहाँको इच्छाबाट टाढा भएका व्यक्तिहरूको लागि 5% दर्शन दिएर तिनीहरूलाई फर्काउन या त दण्ड दिनको लागि दिनुभएको छ भने लगभग 95% दर्शनहरू चाहिँ उहाँकै स्वरूप र स्वभावमा ढल्दै गएका व्यक्तिहरू, उहाँकै स्वरूप र स्वभाव अनुसार बन्दै गएका व्यक्तिहरूलाई परमेश्वरले दर्शन दिनुभएको छ। आज म तपाईँलाई भन्दैछु, परमेश्वरबाट दर्शन पाउने पहिलो तरिका, परमेश्वरले तपाईँलाई भेट्न आउन चाहनुहुन्न तपाईँ मान्छे हो भनेर। उहाँलाई मान्छेसँग सरोकार छैन। उहाँलाई मान्छेसँग किन सरोकार छैन? किन भन्दा पहिला जस्तो आदम र हब्बामा जुन परमेश्वरको स्वरूप र स्वभाव थियो त्यो अहिले हामीमा छैन। जब जब हामीमा परमेश्वरको स्वभाव र उहाँको स्वरूप, उहाँको क्यारेक्टर बन्दै जान्छ, तब तब र त्यति धेरै उहाँको दर्शन हामीले पाउँछौँ। मान्छेमाथि केही चासो राखेर मान्छेलाई एकदम ठुलो मानेर परमेश्वरले आजको दिन काम गर्न चाहनुहुन्न, जसरी पहिला आदम र हब्बाको बेलामा काम गर्नुहुन्थ्यो। किन भन्दा आदम र हब्बा पापभन्दा पहिला परमेश्वरकै स्वरूपमा बनिएका थिए र परमेश्वर हरेक दिन भेट्न आउनुहुन्थ्यो। आज म तपाईँलाई भन्दैछु, म मान्छे हो, म त उहाँको स्वरूपमा बनेको छु, म त उहाँको प्रतिरूपमा बनेको छु भनेर दिमागमा सोचेर घमण्ड नल्याउनुहोस्। हामी उहाँको स्वरूपमा र उहाँको प्रतिरूपमा त थियौँ आदम र हब्बाको बेला। अब के भएको छ भन्दा उहाँको स्वरूप र उहाँको क्यारेक्टरहरू मानिसहरूले गुमाउँदै गएका छन्, यसकारण दर्शन पाएका छैनन्। आदम र हब्बाले बिस्तारै स्वभाव र क्यारेक्टर गुमाउँदै गएपछि के भयो? अदनको बगैँचाबाट तिनीहरू निकालिए र परमेश्वरसँगको बोलीचाली पहिलाभन्दा कम हुन थाल्यो, सम्बन्ध पहिलाभन्दा कम हुन थाल्यो। आज गहिरो कुरा म तपाईँलाई भन्दैछु, परमेश्वरको दर्शनले, भिजिटेसनले तपाईँको लाइफ चेन्ज गर्न सक्छ। तर तपाईँलाई परमेश्वरको दर्शन र भिजिटेसन चाहनुहुन्छ भने म त मान्छे हो के अरे, उहाँको स्वरूपमा बनेको छु के अरे, उहाँले त प्रकट गर्नै पर्छ आफैलाई भनेर सोच्नुभयो भने त त्यो काम गर्ने छैन, त्यो टेक्निक, त्यो उपायले काम गर्दैन। आदम र हब्बाले अदनको बगैँचामा जुन स्वरूप र स्वभाव लिएका थिए, अब हामीलाई त्यो स्वरूप र स्वभावमा बढ्दै जानुपर्ने हुनेछ उहाँको दर्शन पाउनको लागि। अब मेरो कुरा सुन्नु होला, उहाँको दर्शनले के गर्छ त? ध्यान दिनु है त। उहाँको दर्शनले के गर्छ त? उहाँको दर्शनले तपाईँलाई पूर्ण रूपमा बदलिदिन्छ। उहाँका दर्शनहरूले तपाईँलाई आश्चर्यचकित पार्छ, तपाईँको छिमेकीहरूलाई पनि, तपाईँको साथीहरूलाई पनि। उहाँको दर्शन पाएर हिँड्दै गरेको व्यक्तिहरूलाई आजभन्दा केही वर्षपछि तपाईँले हेर्नुभयो भने तिनीहरूको लाइफ आकाश र पृथ्वीमा जति भिन्नता हुन्छ त्यति भिन्नता हुन्छ। पहिलाको त्यसको जीवन र अहिलेको जीवन भनेर तपाईँ छक्क पर्नुहुन्छ। त्यति पावर र शक्ति छ उहाँको दर्शनहरूमा। विभिन्न दर्शनहरू दिनुहुन्छ उहाँले। म उल्लेख गर्नेछु यस विषयमा, ध्यान दिएर सुन्नुहोला। एकजना व्यक्ति थिए जसको नाम योसेफ हो। योसेफलाई परमेश्वरले दर्शन दिनुभयो। किन योसेफलाई दर्शन दिनुभयो? 12 जना दाजुभाइहरूमा सबभन्दा प्रभुसँग नम्र भएर र आफ्नो बुवा परमेश्वरको दास याकुबको प्रिय भएर, नम्र भएर हुर्केको थियो। त्यो आफ्नो बुवा याकुबद्वारा प्रार्थना गर्न, आराधना गर्न उसले सिकेको थियो र आफ्नो बुवाको अधीनमा हिँड्थ्यो। 12 जना दाजुभाइहरूमा सबभन्दा फेभरेट त्यो थियो। अगमवक्ताको नजरमा मात्रै होइन, याकुबको नजरमा मात्रै होइन, तर परमेश्वरको नजरमा पनि। र परमेश्वरले त्यो घरमा भिजिटेसन पठाउन चाहनुभयो। त्यो घरमा जब भिजिटेसन र दर्शन पठाउन चाहनुभयो, त्यति बेला एउटा व्यक्तिले मात्रै दर्शन पायो, त्यसको नाम थियो योसेफ। योसेफले जवान अवस्थामै देखेका थिए कि तिनी आफ्नो दाजुभाइहरू र आफ्नो आमा बुवाभन्दा महान बन्नेछन्। परमेश्वरले तिनलाई नै महान बनाउने निर्णय किन गर्नुभयो? हेर्नु, जहाँ दर्शन आउँछ भविष्यमा महानता आउँछ, जहाँ दर्शन आउँछ भविष्यमा छुटकारा आउँछ, जहाँ दर्शन आउँछ भविष्यमा चङ्गाइ आउँछ, जहाँ दर्शन आउँछ भविष्यमा सफलता आउँछ। याकुबभन्दा बढी सफल, याकुबभन्दा धेरै शक्तिशाली, याकुब त्यति बेलासम्म धेरै शक्तिशाली थिए। मेरा प्रियहरू, विचार गर्नुहोस् मैले भनेको कुरा। याकुबको दाजुभाइहरू पनि धेरै धनी र शक्तिशाली थिए, तर योसेफलाई तिनीहरूभन्दा बढी शक्तिशाली बनाउने निर्णय गर्नुभयो। किन? किनकि दर्शनले गर्दा। दर्शन किन पायो त्यसले? त्यसमा प्रभुको स्वभाव थियो, त्यसमा परमेश्वरको प्रतिरूप र परमेश्वरको स्वभाव, क्यारेक्टरहरू थियो, नम्रता थियो, बाइबल अध्ययन। त्यति बेला बाइबल थिएन अभियसली, तर याकुबको अधीनमा बसेर परमेश्वरको कुराहरू सिक्न पाए तिनले। प्रार्थना गर्न सिके, आराधना गर्न सिके, अधीनमा बस्न सिके, आमा बुवाको आदर गर्न सिके, पवित्रताको जीवन सिके। तिनीमा भएका ती क्यारेक्टरहरूले गर्दा प्रभुले तिनीलाई दर्शन दिनुभयो। यदि तपाईँले प्रभुबाट दर्शन चाहनुहुन्छ भने त्यो स्वभावहरू तपाईँको जीवनमा होस् जुन स्वभाव प्रभु येशूको जीवनमा थियो।
मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्दै गर्दा जब तपाईँले प्रभु येशूको स्वभावको बारेमा थाहा पाउनुहुन्छ, त्यो स्वभावहरू तपाईँको जीवनमा तपाईँले लागू गर्न जरुरी छ, ताकि तपाईँलाई पिताले आफू जस्तै देख्नुभएको होस्। पुत्र पिता जस्तै हुनुहुन्छ, प्रभु येशू आफ्नो पिता जस्तै हुनुहुन्छ र पिता र पुत्रमा जुन सम्बन्ध छ तपाईँले कसरी अध्ययन गर्ने हो, प्रभु येशूको जीवनलाई हेरेर प्रभु येशू जस्तै तपाईँले आफूलाई बनाउन सक्नुभयो। उहाँ जस्तै स्टेप बाई स्टेप मेहनत गरेर उहाँ जस्तै बन्न चाहनुभयो भने तपाईँको जीवनमा दर्शनपछि दर्शन, एकपछि अर्को दर्शनहरू आइरहेको छ। मेरा प्रियहरू, प्रभु येशू कस्तो हुनुहुन्थ्यो? प्रभु येशूले प्रार्थना गर्नुहुन्थ्यो। यदि तपाईँले प्रार्थना गर्नुहुन्छ भने तपाईँमा पनि प्रभु येशूको स्वभाव र क्यारेक्टर छ, उहाँको प्रतिरूप छ तपाईँमा, र त्यही प्रार्थनाको जीवनले गर्दा उहाँले आफैलाई तपाईँथिम प्रकट गर्नुहुन्छ। प्रभु येशूले उपवास बस्नुहुन्थ्यो, तपाईँले पनि उपवास बस्नुभयो भने त्यही स्वभावले गर्दा प्रभुले तपाईँभित्र आफ्नो प्रतिरूप देख्नुहुन्छ र तपाईँथिम उहाँ प्रकट हुनुहुन्छ। प्रभु येशू जहाँ गए तापनि गरिबहरूलाई देखेर, बिमारीहरूलाई देखेर दयाले भरिनुहुन्थ्यो र के गरौँ यिनीहरूलाई, मेरो दयाले कसरी यिनीहरूलाई मद्दत गर्छ भनेर दयाले भरिएर सेवा गर्नुहुन्थ्यो। उनीहरूलाई निको पारेर खाना नभएकालाई रोटी दिनुहुन्थ्यो, माछा दिनुहुन्थ्यो। यदि तपाईँ दयालु हुनुहुन्छ, एकदम घमण्डी, रिसा, उसलाई पनि गाली गर्यो, उसँग पनि लड्न खोज्यो, एकदम मुखमुखै खेलाएर बस्यो, दया माया भन्ने छैन भने तपाईँमा प्रभुको स्वभाव छैन। तपाईँको भिजिटेसन कम हुन थाल्छ। तपाईँको त्यो स्वभाव नभएको भएर भिजिटेसनको लागि जुन तत्त्वहरू, जुन शक्तिहरू, जुन क्यारेक्टरहरू चाहिन्छ, ती क्यारेक्टरहरूमा कति कुरा गुमाउनुहुन्छ तपाईँले, यदि तपाईँमा दया छैन भने। प्रभु येशूमा दया थियो र उहाँ दयाले भरिनुहुन्थ्यो। उहाँ दयाले भरिनु भएकै भएर उहाँले धेरै चमत्कार गर्नुभयो। यदि तपाईँ दयाले भरिनुभयो भने उहाँले तपाईँलाई हेर्दाखेरि आइ यो त म जस्तै छ भन्नुहुन्छ र भिजिटेसन दिनुहुन्छ। जो प्रभु जस्तै छ त्यसले भिजिटेसन पाउँछ। जो प्रभुको स्वरूप र स्वभावमा हुर्केको छ त्यसले भिजिटेसन पाउँछ, त्यसले दर्शन पाउँछ र भिजिटेसनले लाइफ चेन्ज गरिदिन्छ। भिजिटेसनले एउटा जवान केटालाई सबभन्दा शक्तिशाली व्यक्ति बनायो। त्यो व्यक्तिको नाम हो योसेफ। योसेफ यति शक्तिशाली थिए कि तिनको दाजुभाइ यहाँसम्म कि फारो राजासँग पनि त्यो समस्याको उत्तर थिएन, त्यो समस्याको हल थिएन, तर योसेफद्वारा प्रभुले त्यो समस्याको हल गर्नुभयो र अनिकालको बेलामा सबैलाई तिनले खाना खुलाए, अन्नदाता भए तिनी, गरिबीबाट उद्धार गरे तिनले संसारलाई त्यो बेला घोर अनिकाल परेको बेलामा। म आज तपाईँलाई भन्दैछु, तपाईँको भिजिटेसनले तपाईँको लाइफ चेन्ज हुन्छ। तर भिजिटेसन आउनुभन्दा पहिला, दर्शनहरू आउनुभन्दा पहिला तपाईँको जीवनमा उहाँको स्वभाव र क्यारेक्टर आउन जरुरी छ। उहाँको स्वरूप र उहाँको स्वभाव आउन जरुरी छ। हामी त उहाँकै स्वरूपमा बनाइएका हौँ। हालेलुया हालेलुया भन्ने समय सकियो। उहाँको स्वरूप र स्वभाव भन्ने के हो बुझ्नुहोस्। जस्तो प्रभु येशू हुनुहुन्थ्यो त्यस्तै तपाईँको जीवनमा केही छापहरू छ कि नै? प्रभु येशू जस्तै पर्फेक्ट हुन सक्दैनौँ, एकदम प्रभु येशू जस्तै सिद्ध र पर्फेक्ट भएर हामी अगाडि बढ्न सक्दैनौँ, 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 चान्सै छैन। तर उहाँको स्वरूपहरूलाई हामीले फलो गरेर, कपी गरेर उहाँलाई पछ्याउन सक्छौँ। बेस्ट डिसिजन तपाईँ र मेरो लाइफको। त्यसपछि दर्शन आउनेछ र दर्शनले तपाईँलाई महान बनाउँछ। एकजना अर्को जवान व्यक्ति थियो जसलाई प्रभुले दर्शन दिनुहुन्थ्यो, प्रभुले आफूसँग घनिष्ठ रूपमा खिचेर लिएर आउनुहुन्थ्यो। त्यसको नाम हो दाउद। दाउदले धेरै दर्शनहरू पाउँथे जब तिनी राजा पनि भएका थिएनन्। दाउद र प्रभुबीचको सम्बन्ध घनिष्ठ हुँदै गयो जब तिनी एउटा भेडा गोठालो थिए। एउटा भेडा गोठालो जसलाई परिवारले पनि हेप्थ्यो, त्यो व्यक्ति राजा बन्यो र इजरायलको इतिहासको सबभन्दा शक्तिशाली राजा बन्यो। प्रभुले तपाईँलाई राजा बनाउन सक्नुहुन्छ, अधिकार दिन सक्नुहुन्छ यदि उहाँको स्वरूप र स्वभाव तपाईँमा छ भने। किन भन्दा उहाँको स्वरूप र स्वभावले तपाईँलाई दर्शन दिन्छ, दर्शन लिएर आउँछ तपाईँको जीवनमा। मैले इङ्ग्लिस बाइबलमा पढ्दै थिएँ, यसरी लेखिएको छ, let us make man into our own image and in our likeness and let them have dominion over earth. हामीले मानिसलाई आफ्नै स्वरूप र आफ्नै स्वभावमा बनाऊ र मानिसले पृथ्वीमा अधिकार गरोस्, राज्य गरोस्, शासन गरोस्। यदि तपाईँले राज्य गर्न, शासन गर्न चाहनुहुन्छ भने तपाईँ प्रभुको स्वभावमा बनिन जरुरी छ। प्रभु नम्र हुनुहुन्थ्यो, तपाईँ नम्र हुनु जरुरी छ। उहाँले प्रार्थना गर्नुहुन्थ्यो, तपाईँले प्रार्थना गर्न जरुरी छ। उहाँले धर्मशास्त्र अध्ययन, धर्मशास्त्रले यति भरिनु भएको थियो, उहाँ स्वयं धर्मशास्त्र आफै हुनुहुन्थ्यो। शैतानले परीक्षा गर्दा उहाँले भन्नुभयो लेखिएको छ, लेखिएको छ, लेखिएको छ। वचनले भरिनु भएको थियो। तपाईँ वचनले भरिन जरुरी छ उहाँको स्वभाव जस्तै हुनको लागि। दयाले भरिन जरुरी छ, पवित्रताले भरिन जरुरी छ, गलत कामहरूबाट आफैलाई अलग राख्न जरुरी छ, ताकि प्रभुले तपाईँमा आफ्नो स्वरूप र स्वभाव देख्नुभएको होस् र प्रकट हुनुभएको होस् तपाईँको सामने। उहाँको दर्शनले सामर्थ्य लिएर आउँछ, अधिकार लिएर आउँछ, डोमिनियन लिएर आउँछ। आदम र हव्वाले शासन गरे।
किन भन्दा प्रभुको स्वरूपमा तिनीहरू थिए। दाउदले शासन गर्यो पुरै इजरायलमाथि। किन? किन भन्दा प्रभुको स्वरूपमा तिनी बनिएका थिए। बनिएका त सबै थियौँ सुरुमा, तर प्रभुको स्वरूपलाई स्वीकारे, रिसिभ गरे, आफ्नो क्यारेक्टरमा काम गरे। तपाईँमा त्यो क्यारेक्टर हुन जरुरी छ जुन प्रभुमा छ, ताकि उहाँले आफैलाई तपाईँमा देख्नुभएको होस् र भेट्न आउनुभएको होस्। प्रभुले मलाई भन्नुभएको थियो, म आफैलाई भेट्न पृथ्वीमा अझै पनि आउँछु। जब उहाँ भेट्न आउनुहुन्छ, तपाईँ सुतिरहेको बेलामा तपाईँ उहाँले स्वभाव देख्नु पर्यो कि यसमा प्रार्थना गर्ने स्वभाव छ, म त यसैलाई यसभित्र आफैलाई देख्छु, आफ्नो प्रार्थना गर्ने स्वभाव देख्छु, यसभित्र वचनले भरिने स्वभाव देख्छु जुन ममा छ, यसभित्र नम्रताको स्वभाव देख्छु जुन ममा छ, यसभित्र दयाको स्वभाव देख्छु जुन ममा छ, यसलाई म भेट्छु। प्रभुले ती व्यक्तिहरूलाई भेट्दै हुनुहुन्छ जो प्रभुकै स्वभावमा बनिएका छन् र प्रभुको क्यारेक्टर लिएर हिँड्दैछन् आज पृथ्वीमा। प्रियहरू, तपाईँको लाइफ चेन्ज हुनेवाला छ यदि तपाईँले यो गर्नुभयो भने। तपाईँले डोमिनियन गर्नुहुनेछ, तपाईँले शासन गर्नुहुनेछ, तपाईँले अधिकार गर्नुहुनेछ। कति धेरै घरहरू छन्, जग्गाहरू छन्, जुन जग्गा र घर प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। शासन गर्नु, डोमिनियन गर्नु, अधिकार गर्नु भनेको के हो? यसमा म आफ्नो स्वरूप देख्छु, अब यसले शासन गरोस् धेरै घरहरूमा, यसलाई म धेरै घर दिन चाहन्छु। घर एउटा होइन, धेरै घर। यसलाई म जग्गाहरू दिन चाहन्छु धेरै, यसलाई मैले धेरै आत्मिक छोराछोरीहरू दिन चाहन्छु, यसलाई मैले धेरै ठाउँमा ढोकाहरू खोल्न चाहन्छु। विभिन्न किसिमको जुन पनि शासन, डोमिनियन तपाईँले चाहनुहुन्छ, प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ त्यो कुराहरू। जसै जसै तपाईँले दर्शन पाउनुहुन्छ। दर्शन तपाईँले कति बेला पाउनुहुन्छ? जसै जसै तपाईँले आफैमा प्रभुको क्यारेक्टर बढाउँदै लिएर जानुहुन्छ। बिना प्रभुको क्यारेक्टर दर्शन पाउन गाह्रो छ। बिना दर्शन लाइफ चेन्ज हुन गाह्रो छ। बिन्ती गर्छु, ध्यान दिएर सुन्नुहोला। लेख्नु पऱ्यो भने लेख्नुहोला, आउने अबको केही कुराहरू जुन म भन्दैछु त्यो कुराहरू लेख्नु पऱ्यो भने लेख्नुहोला, यो नोटहरू जरुरी छ। मेरा प्रियहरू, योसेफले शासन गरे, दाउदले शासन गरे, तिनीहरूमा प्रभुको स्वभाव थियो र तिनीहरूले धेरैचोटि दर्शन पाएका छन्। दाउदपछि दाउदको छोरा राजा भए जसको नाम सोलोमन थियो। सोलोमनले बलिदानहरू चढाएर प्रभु प्रकट हुनुभयो र प्रभु प्रकट भएर आफ्नो स्वरूपमा, तपाईँलाई थाहा छ सोलोमनले बलिदान चढाउने बित्तिकै प्रभु किन प्रकट हुनुभयो त्यसै रात? बलिदान चढाउनु भनेको प्रभुको स्वरूप हो, प्रभुको स्वभाव हो, उहाँको क्यारेक्टर हो। वचनमा लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो। भन्न खोजेको जसले प्रेम गर्छ त्यसले बलिदान दिन्छ। सोलोमनले त्यो बेला, पछिका दिनहरूमा उनी बिग्रिए, तर सुरुको समयहरूमा तिनले प्रभुलाई प्रेम गर्थे र ठुलो बलिदान चढाए र प्रभुले तिनको बलिदान देखेर तिनीभित्र आफ्नो स्वरूप देख्नुभयो र प्रकट हुनुभयो र भन्नुभयो, तँलाई के चाहिन्छ माग। सोलोमनले मागे मेरा प्रियहरू र पाए। तिनले शासन गरे। सोलोमनको जीवनकालभरि तिनी जस्तो कोही पनि थिएन। तिनको सामने खडा हुने, तिनको शक्तिको सामने, तिनको बुद्धिको सामने, तिनको सामर्थ्य र अधिकारको सामने खडा हुने कुनै राजा रानी पनि थिएनन्। पुरै पृथ्वीमा त्यति महान थियो, त्यसको समय अवधिमा त्यो जस्तो अरू कोही पनि थिएन। एकजना व्यक्ति जसको नाम मोसा हो, प्रभुले भन्नुहुन्छ मोसा जस्तो दीन र नम्र व्यक्ति पुरै पृथ्वीमा कोही पनि छैन। मोसा जस्तो नम्र कोही पनि छैन। जो नम्र हुन्छ त्यसले शासन गर्छ। किन? किन भन्दा नम्र व्यक्तिहरूलाई प्रभुले भन्नुहुन्छ यो त म जस्तै नम्र छ। आफैलाई प्रकट गर्नुहुन्छ, दर्शन दिनुहुन्छ त्यसलाई, त्यसले पाएका दर्शनहरूद्वारा त्यो महान बन्छ र त्यसले शासन गर्छ। मोसा जो एउटा भेडा गोठालो थिए, तिनले यति ठुलो शासन गरे कि फारो राजासम्म डरायो, काम्यो, थुरथुर काम्यो। पछि पुरै इजरायल काम्यो, तिनले यति ठुलो शासन पाए, यति ठुलो अधिकार पाए। किन? किन भन्दा तिनी नम्र थिए, प्रभुको स्वभाव तिनीमा थियो। त्यसपछि यहोशूमा प्रभुको स्वभाव थियो, वीर योद्धा झैँ तिनी थिए। परमेश्वरको दासको अधीनमा बसेर तिनी नम्र बने, आफैलाई नम्र राखे। हार नमान्ने व्यक्ति, प्रभुले कहिले पनि हार मान्नुहुन्न र तपाईँको हृदयमा पनि म हार मान्न चाहन्न भन्नुहुन्छ भने तपाईँमा प्रभुको स्वभाव छ। प्रभु कहिले हार्नै सक्नुहुन्न, तर तपाईँले हार मान्नुभयो भने तपाईँमा प्रभुको स्वभाव चाहिँ छैन। चाहे जे होस् अवस्था, आजको परिस्थिति जे होस्, हार नमान्नुहोस्, हार नमान्नुहोस्। हार नमान्नेहरू प्रभु जस्तै हुन्छन्, विजेताहरूभन्दा अझ बढी। यति नराम्रो कठिनाइ हुँदा पनि कहिले पनि यहोशूले हार मानेनन् र आफैलाई नम्र राखे, प्रार्थना योद्धा भए, बलिदानहरू चढाए। विभिन्न प्रभुमा हुनुपर्ने स्वभावहरू जो प्रभुमा थियो त्यो प्रभुको हृदय र क्यारेक्टर तिनीमा भयो र प्रभुले भन्नुभयो, यहोशू तेरो खुट्टाले टेकेको सबै जमिन भूमि म तँलाई दिनेछु, जा युद्ध गर, लड, जित, म तेरो साथमा छु। यहोशूले पुरै शासन पाए मेरा प्रियहरू, सबै कुरा अधिकार गरे। जहाँ जहाँ गए, जुन जुन सहरमा गए, त्यो सहर त्यो देशका सबै राजाहरू तिनको अधीनमा भए, सबैलाई जिते तिनले, सबै कुरामाथि शासन पाए तिनले आफ्नो समयमा।
तिनी जस्तो कोही पनि थिएन। तिनको वरिपरि प्रभुले जहाँ पनि पठाउनु भयो, प्रभुको सबै असाइनमेन्टहरू तिनले पुरा गरे। किन? किन भन्दा तिनको हृदय, तिनको आत्माभित्र प्रभुको क्यारेक्टर थियो। के तपाईँभित्र प्रभुको क्यारेक्टर छ? आज म तपाईँलाई सोध्दैछु, के तपाईँमा प्रभुको स्वभाव छ ताकि उहाँले आफैलाई तपाईँमा प्रकट गर्न सक्नुभएको होस्? यदि छैन भने जरुरी छ तपाईँले प्रार्थना गर्दै उहाँको स्वभाव पाउनुहोस्, बाइबल पढ्दै उहाँको स्वभाव पाउनुहोस्, उपवास बस्दै उहाँको स्वभाव पाउनुहोस्, आफूलाई नम्र राखेर उहाँको स्वभाव पाउनुहोस्, अनि परमेश्वरको दासहरूको आदर गरेर उहाँको स्वभाव पाउनुहोस्। प्रभु येशूले आफूभन्दा पहिला सेवकाईमा लागेका यूहन्नाको आदर गरेर तिनीबाट बप्तिस्मा लिनुभयो। तपाईँले प्रभुको दासहरूको आदर गर्न जरुरी छ। घमण्डीहरूले दर्शन पाउँदैनन्। तपाईँ घमण्डीहरूसँग कुरा गर्दैछु म, यदि तपाईँ नै हो, भिडियो हेर्दै गर्दा मै हो क्या हो घमण्डी जस्तो लाग्छ भने हो, त्यसो भए तपाईँ नै हो। सुधार्नुहोस् आफैलाई, आफ्नो हृदयमा काम गर्नुहोस्। हेर्नुहोस्, प्रभुको आगमन नजिकै छ। त्योभन्दा पहिला उहाँले तपाईँलाई शक्ति, सामर्थ र शासन गर्ने अधिकार दिन चाहनुहुन्छ। अयुब जस्तो धर्मी कोही पनि थिएन तिनको पालामा। वचन लेखेको छ, अयुब जस्तो धर्मी तिनको पालामा कोही पनि थिएन र तिनी जस्तो धनाढ्य पनि कोही पनि थिएन। तिनको शासन, तिनको अधिकार, तिनको शक्ति जस्तो अरू कसैको थिएन। किन? किन भन्दा तिनी जस्तो प्रभुको स्वभाव भएको कोही पनि थिएन त्यति बेला। तपाईँमा प्रभुको स्वभाव बढ्दै गयो भने तपाईँले दर्शन पाउनुहुन्छ। दर्शन र स्वभाव बढ्दै जान्छ। बढ्दै गएपछि तपाईँले शासन पाउनुहुन्छ, अधिकार पाउनुहुन्छ। तपाईँको नाम लेखिएका कारहरू छन्, त्यो कार तपाईँले पाउनुहुन्छ। तपाईँकै नामको लागि बनाइएका पृथ्वीमा जग्गाहरू छन् कता कता, त्यो जग्गा तपाईँको नाममा हुन्छ। तपाईँले धन सम्पत्ति कमाउनुहुनेछ, किन्नुहुनेछ। घरहरू तपाईँको हुनेछन्। विभिन्न देशहरूको आत्मिक ढोकामा तपाईँको नाम लेखिएको छ कि यो व्यक्तिको लागि म खुल्नेछु। तपाईँको लागि ढोकाहरू खुल्नेछन् विभिन्न ठाउँको, विभिन्न सफलताहरूको। यदि तपाईँले दर्शन पाउनको लागि, प्रभुको मुहार देख्नको लागि आफ्नो हृदयमा उहाँ जस्तै स्वभाव र क्यारेक्टरलाई हुर्काउँदै लिएर जानुभयो भने यो गर्नाले तपाईँले परमेश्वरको दर्शन पाउनुहुनेछ। मेरा प्रियहरू, आज चाहिँ मैले तपाईँलाई भन्दैछु, ध्यान दिएर सुन्नुहोला, मिस नगर्नुहोस्। अर्को कुरा, प्रभुको दर्शनहरू कति प्रकारका हुन्छन् र कसरी के गर्ने हेर्नु। तपाईँले लेख्न पर्छ भने नोट लिएर लेख्नुहोला। प्रभुको दर्शनहरू विभिन्न प्रकारका हुन्छन्। मान्छेले एउटा नत्र अर्को दर्शनहरू गुमाइरहेको हुन्छ, मिस गरिरहेको हुन्छ। प्रभुले बोल्ने तरिका, प्रभुले तपाईँलाई भेट्न आउने तरिकालाई मिस गरिरहेको हुन्छ। यसकारण तिनीहरू त्यति सिरियस हुँदैनन् तिनीहरूको जीवनमा घटिरहेको आत्मिक घटनाहरूमा। आज म यो तपाईँलाई भन्दैछु, यसपछि मलाई आशा छ तपाईँको हृदय र तपाईँको आत्मिक आँखा खुल्नेछ र तपाईँले थाहा पाउनुहुनेछ प्रभुले गर्दै गर्नुभएको कामहरू देखेर। नम्बर 1, प्रभुको दर्शन। नम्बर 1 मा म जे भन्न चाहन्छु त्यो हो प्रभुसँगको आम्ने सामने दर्शन। चाहे त्यो सपनामा होस्, चाहे त्यो विपनामै होस्, तपाईँको सामने प्रभु प्रकट हुनुहुन्छ। त्यो शक्तिशाली दर्शन हो, महान दर्शन हो, जहाँ प्रभु तपाईँको सामने सपनामा प्रकट हुनुहुन्छ। या त जसरी सोलोमन थिम सपनामा प्रकट हुनुभयो त्यसरी या त विपनामा प्रकट हुन सक्नुहुन्छ, जसरी दर्शनहरूमा, भिजनहरूमा तपाईँ ननिदाको बेलामा प्रकट हुन सक्नुहुन्छ, जसरी प्रभुले आफ्नो धेरै दासदासीहरूलाई दर्शन दिनुभएको छ, मोसालाई दिनुभएको छ। पावलले जब क्रिस्चियनहरूलाई मार्न जाँदै थिए, क्रिस्चियनहरूलाई मार्न दुःख दिन जाँदाखेरि प्रभु तिनको सामने प्रकट हुनुभयो र तिनको आँखा अन्धो भयो। मैले त्यही भएर भन्दैछु तपाईँलाई, 95% दर्शनहरू चाहिँ तपाईँभित्र प्रभुको स्वभाव भएको भएर आउँछ भने 5% दर्शनहरू चाहिँ तपाईँलाई दण्ड दिन, तपाईँलाई ताडना दिन, तपाईँलाई हप्काउन आउँछ। त्यति बेला प्रभुको कुनै पनि स्वभाव थिएन, कुनै पनि प्रभुको स्वभाव थिएन, एकदम प्रभुको विरुद्धमा खडा भएका थिए सावल, जो पछि पावल भए। प्रभुको विरुद्धमा खडा हुँदाखेरि तिनले पाएका दर्शन चाहिँ कस्तो दर्शन थियो त? तिनीमा प्रभुको स्वभाव भएर आएको दर्शन होइन, त्यो अरू 5% जस्तो दर्शन हो जहाँ दण्ड दिन, ताडना दिन प्रभु आउनुभयो र तिनलाई दण्ड दिनुभयो, ताडना दिनुभयो, तिनको आँखा अन्ध भयो। त्यसपछि तिनले पश्चाताप गरेर प्रभुको राज्यमा अगाडि बढ्न चाहे र प्रभुले तिनलाई आफ्नो महान अनुग्रहद्वारा ठुलो प्रेरित बनाउनु भयो। पृथ्वीकै सबभन्दा महान महान सेवकहरूमध्ये एक भए पावल। अब सुन्नु ध्यान दिएर। त्यही भएर म तपाईँलाई भन्दैछु, प्रभुमा तपाईँको सम्बन्ध घनिष्ठ छ भने तपाईँले धेरै दर्शनहरू पाउनुहुन्छ। प्रभुबाट टाढा जानुभयो भने पनि कति व्यक्तिहरूले दर्शन पाएर हप्की पाएर फर्किन्छन्। अब अर्को कुरा, पहिलो दर्शन प्रभुलाई आम्ने सामने देख्नु, प्रभुको पहिलो दर्शन। दोस्रो दर्शन, प्रभुबाट आउने विभिन्न दर्शनहरू छन्। कुनै दर्शनलाई एकदम ठुलो, कुनै दर्शनलाई एकदम सानो बनाएर म तुलनामा राख्न चाहन्न। प्रभुबाट आउने सबै दर्शन शक्तिशाली छ। हृदय खोलेर स्वीकार्न सक्नेको लागि सानो प्रभुको छुवाई या दर्शनले पनि लाइफ चेन्ज हुन्छ। यसकारण म नम्बर 1बाट क्याटेगोराइज या त के हो पंक्ति मिलाएर मैले जुन भन्दैछु, यो ठुलो दर्शन यो सानो दर्शन मात्रै भन्न खोजेको होइन, तर मैले सानो दर्शनको कुरा गरे पनि त्यसको विषयमा सिरियस हुनुहुन्छ भने पनि त्यसले पनि तपाईँको पुरै लाइफ चेन्ज गर्न सक्छ। हालेलुया। नम्बर 1 दर्शन के हो? प्रभुसँग आम्ने सामने भेटघाट, चाहे त्यो सपना दर्शनमा होस् या विपनामै होस्, ओपन भिजनमा। दोस्रो कुरा, बाइबल अध्ययन गर्दै गर्दा प्रभुको दर्शन। मेरा प्रियहरू, जसै तपाईँले बाइबल पढ्नुहुन्छ, तपाईँले बाइबल पढ्दै गर्दाखेरि 5 अध्याय 10 अध्याय पढ्नुभयो, तर 5 अध्याय 10 अध्याय पढ्दाखेरि कुनै यस्तो अध्यायहरू, कुनै यस्तो पदहरू छ जुन पढ्दा पढ्दै तपाईँ रुन थाल्नुभयो, या त बाइबल पढ्दै गर्दाखेरि अस्वाभाविक रियाक्सनहरू तपाईँले देखाउन थाल्नुहुन्छ। जस्तै बाइबल पढ्दा पढ्दै तपाईँलाई त्यो वचनले छोयो र तपाईँ रुन थाल्नुभयो, आँसु झऱ्यो। या त बाइबल पढ्दा पढ्दै तपाईँ त रमाउनु भयो, यो प्रतिज्ञा मेरो जीवनमा पुरा हुनेछ भनेर ढुक्क भयो, तपाईँभित्र तपाईँ रमाउनु भयो र तपाईँलाई उफ्रिन मन लाग्यो, बाइबल पढ्दा पढ्दै उफ्रिन थाल्नुभयो, हालेलुया भन्न थाल्नुभयो। त्यो पनि प्रभुको दर्शन हो, प्रभुको वचनद्वारा। बाइबल पढ्दा पढ्दै कहिलेकाहीँ त मैले बाइबल पढ्दा पढ्दै कुनै पदहरू मलाई यति अद्भुत लाग्छ, मेरो हृदय छुन्छ, त्यसले मैले बाइबललाई यस्तो गरेर त्यो बाइबलको पद निकालेर यसरी खोलेर गरेर त्यो पदलाई किस खान्छु, त्यसमा हात राख्छु, प्रभु धन्यवाद यो पुरा हुँदैछ मेरो जीवनमा, अवश्य पुरा हुनेछ यो मेरो जीवनमा भनेर गरेर बाइबललाई किस खान्छु। त्यो पनि मेरो लागि प्रभुको दर्शन हो। तपाईँले बाइबल पढ्दा पढ्दै प्रभुको वचन उफ्रेर, बाइबलबाट प्रभुको वचन उफ्रेर तपाईँको अन्तस्करणमा ठ्याक्क आएर बसे जस्तो तपाईँलाई हुन्छ र त्यो वचनले तपाईँलाई रुन लाउँछ, या त त्यो वचनले तपाईँलाई धन्यवाद दिन लाउँछ, या त आनन्दले भर्छ, या त नाच्न मन लाग्छ, या त उफ्रिन मन लाग्छ। त्यो प्रभुको दर्शन हो। त्यो पद पढ्दै गर्दा प्रभुले तपाईँलाई दर्शन दिनुभएको, भिजिटेसन दिनुभएको, तपाईँसँग भेट गर्नुभएको आफ्नो वचनद्वारा। यो भन्नलाई कि मेरो छोरा मेरो छोरी, यो वचन म पुरा गर्छु, हेर म तँलाई यो वचनद्वारा छुँदैछु, रमा, या त मेरो उपस्थितिमा खुसीको आँसु झार, या त रमा हालेलुया भन, हाँस मेरो उपस्थितिमा, या त रो या त उफ्री, तर यो वचनद्वारा मैले तँलाई छोएँ भनेर उहाँले आफ्नो भिजिटेसन दिनुभएको, आफ्नो दर्शन दिनुभएको। कति मान्छेले बुझ्दैनन्, नर्मल हो, मलाई त प्रभुले छुनुभयो जस्तो मात्रै भन्छन्। त्यो छुनु मात्रै होइन, त्यो भिजिटेसन हो मेरा प्रियहरू। कतिचोटि हामीले भिजिटेसनहरू मिस गर्छौँ नर्मल कुरा जस्तो मानेर, किन भन्दा हामीलाई सिकाउने व्यक्तिहरू थिएनन्, छैनन्, यसकारण। तर आज प्रभुको अनुग्रहले हामी सिक्दैछौँ। हेर्नु, मेरो कुरा ध्यान दिनु होला। एकजना व्यक्ति थिए, जवान व्यक्ति बाइबलमा, सामुएल। त्यो बेला परमेश्वरको आवाज बिरलै सुनिन्थ्यो, कहिलेकाहीँ सुने, फ्याट्टाफुट्टा सुने मात्रै, नभए प्रभुको आवाज सुन्ने व्यक्तिहरू कमै थिए। एलीको अधीनमा बसेर तिनले परमेश्वरको सेवा गर्थे र एलीको आफ्नै साखै छोराहरूले घोटाला गर्थे, घुस खान्थे, नराम्रो कामहरू गर्थे, व्यभिचारका कुराहरू गर्थे, त्यस्तो कुराहरू गर्थे। तिनीहरूले परमेश्वरको मन्दिरमा सेवा गर्दा गर्दा पनि, परमेश्वरको उपस्थितिमा सेवा गर्दा गर्दा पनि त्यस्तो गर्थे। तर सामुएलमा त्यो स्वभाव चाहिँ थिएन। सामुएलमा परमेश्वरको स्वभावहरू थियो। तिनी परमेश्वरको स्वभावमा हुर्किँदै गए। तिनको एल्डरहरूले, तिनको एल्डर ब्रदर भनेको तिनको ठुला दाजुहरूले, एलीको छोरा जस्तो भएर बसेका थिए तिनी। एलीको साखै छोराहरू जो सामुएलभन्दा उमेरमा ठुलो थिए, तिनीहरूले गर्दै गरेको कति कुराहरू देखे पनि, थाहा पाए पनि तिनले त्यो बाटोमा आफैलाई लगाएनन्। म पनि यिनीहरू जस्तै हुन्छु भनेनन्। तिनी पवित्र नै रहने निर्णय गरे, म पापमा जाँदिनँ भनेर निर्णय गरे। यहाँसम्म कि वचनमा यस्तोसम्म लेखेको छ, प्रभुको सन्दुकको छेउमा, प्रभुको सन्दुकको नजिकै तिनी सुत्थे र दिनरात अलर्ट हुन्थे। समाधानको बत्तीको तेल फेरिराख्थे, समाधानको बत्ती निभ्न दिन्थेनन् तिनले। प्रभुको उपस्थितिमा भएर मात्रै हुँदैन, प्रभुको उपस्थितिमा भएर प्रभुको स्वभाव पनि हुनु।